गड गाइज, यहाँनिर चाहिँ 10 केजीको माछा अघि यता ढङभित्र जान सकिरहेछ।
Hello guys, welcome back my another vlog. Sudip Tamang तपाईँहरूलाई फेरि पनि स्वागत गर्दछु मेरो नयाँ प्रस्तुतिकरण भ्लगमा। बिहानीको सुरुवात अथवा बेलुकाको सुरुवातसँगै हामी चाहिँ अहिले पैनी पैनी यसरी पानी हन्टिङको लागि हिँड्दैछौँ होइन। पानी चाहिँ अब लसुनमा लाउनु पर्ने भयो होइन, हाम्रो पानी लसुनमा लाउनु पर्ने कारणले म चाहिँ पानी हन्टिङमा हिँडेको। अघि पनि गएको थिएँ, पानी यहाँसम्म आइरहेछ तर तल पुगेको छैन क्या, पानी यहाँ जम भएर। अनि अहिले चाहिँ सुसनमा आइदिएको टक्कसँगले पानी लिनुको लागि। हेर्नु, मैले पानी खोलेर लिएर आएको थिएँ क्या। के गर्छ? यहाँ त चराहरूको अड्डा रहेछ त यसमा, यो बाँसल्याङमा। यहाँ कसको आलु बारी रहेछ खतरा ड्याम, हेर्नु त, आलु घाँस मिलाएर रोपेको। अनि कहाँ जाँदैछ यो?
यता बाटो छ,
त्यता छ बाटो। यो सुसन उल्टो उल्टो काम गर्दै हिँड्छ।
सर्पा चाहिँ हेर्नु न सुरुमा।
त्यही त, सुसन चाहिँ मेरो अगाडि अगाडि सर्पा हेर्दै हिँड्दैछ होइन। सर्पालाई भेट देखिहाल्यो भने सुसनले सुरुमा ह्यान्डल गर्छ अनि म भएको ठाउँमा आउँछ अरे क्या। एम्बो एम्बो बडिगाट। त्यो हाम्रो चाहिँ दिनचर्यामा, दिनचर्या त होइन, यो काम नै हो एक तर्फबाट एक हिसाबले हेर्नु भने। हाम्रो काम चाहिँ यस्तै छ होइन चलिरहेको, फाटफुटवाला काम होइन। अब हाम्रो पैनी चाहिँ 20 पैनी हो होइन। अब तपाईँलाई हामी मेन पैनीमा पुगेपछि देखाउँछौँ। या त यहाँ मान्छेले कतै थुनेको त रहेन, यस्तो फोहोरमा छ अनि यस्तोमा झ्यास्कोमा अड्केर अड्केर पानी पनि घर पुग्दैन। त्यो हाम्रो मेन ठाउँ आइपुगिसकेको छौँ फाइनली। हाम्रो मेन ठाउँ भनेको उयो हो, यो चाहिँ हाम्रो जक्सन, तिनवटा पैनी जोडेको छ यहाँ, एउटा यता पूर्वपट्टिको, एउटा उता पश्चिमपट्टिको। खास गरी हामीले उता लिएर जानुपर्ने हो, उता यता टालिकन। त अब म चाहिँ पानी टाल्छु।
गाइज, हामी चाहिँ यहाँनिर मस्तसँगले गर्छौँ क्या काम।
के अरे?
काम हामी मस्त गर्दैछौँ।
पारा स्टाइलले अब त्यो छेक्नुको लागि त्यही चाहिन्छ, त्यसो झिक्रा। झिक्रा हुन्छ अरे झ्यास्काहरू। यहाँदेखि हेरेको छु। अघि चाहिँ यहीँनिर थियो, अघिको भिडियो मैले देखाइनँ, तर यहीँनिर थियो ढुङ्गा र झ्यास्काहरू चाहिँ यिनीहरू। यो चाहिँ होइन, अरू अरू थियो अड्केको। यही ढुङ्गा थियो भित्र, यो ढुङ्गा अनि अरू झ्यास्काहरू थियो, अनि मैले निकालिदिएको। पसेल उही कपडा फोर्नु जस्तो। यहाँ त सर्पा पो हुन्छ नि।
ढोडिया।
फटेङ्ग्रा पो रहेछ। म त के उक्लेर आएर ट्याक्क ट्याक्क हुन्छ नि। हाम्रो काम चाहिँ त्यता देखा त, त्यस्तो बनिएको छ है ठाउँ चाहिँ, भन्नु हौ।
गाइज, हामीले चाहिँ बनाएर पनि सकिसक्यौँ ड्याम।
ल हिँड मजाले यता देखा।
गाइज, यो चाहिँ मेरो सेक्युरिटी हो है, सेक्युरिटी मेरो अगाडि अगाडि।
कन्ट्रोल गरिरहेको मलाई कन्ट्रोल, ए मैले सेक्युरिटीलाई कन्ट्रोल गरिरहेको छु क्यामेरा एङ्गल पक्र्नुको लागि। जिन्दाबाद पानी जिन्दाबाद। सुदीप ब्रोले चाहिँ पानी मजाले ल्याउँदैछ होइन, पैनीतिर नदेखाइकन यसले चाहिँ मेरो थोपडामै मात्रै देखाउँछ, किनकि यसको कामै।
गाइज, हामी चाहिँ यो पैनी सफा गर्दैछौँ टक्क पारामा। अब पानी आएन क्या तल। अब हामी चाहिँ घर जाँदैछौँ टक्क पारामा।
त्यसले त एउटा जीवन जल
छैन हौ।
हेर्न सक्नुहुन्छ यो लोभीको भाँडो जीवन जल बोकी बोकी नदिने प्लान गर्दैछ।
जीवन जल कति छ?
यति धेरै जीवन जल बोकिरह न मलाई।
ओ my God guys, यहाँनिर चाहिँ 10 केजीको माछा अघि यता ढङभित्र जान सकिरहेछ। मुङ्ग्री माछा त ठुलो 10 केजीको। आम्मा, हामी डरले पुरै थरथर समात्न भाग्दा पनि आम्मामा यसले झटारो हान्नु खोजेको। आम्मै, यस्तो लाग्यो नि त्यो भागो कि हामी पैनी सफा गर्दै थियौँ, माछा त यत्रो ठुलो रहेछ, छक्कै भयौँ हामी त पुरै। आम्मामा।
गर्दै दिलगम कि ओ, के हो, पैसाको बन्डिल छ के हो?
ओइ, फोन कि के हो यो?
अहिले एक दिन चाहिँ जे पाइदिए। त्यो अब हामी ग्याङस्टारहरू होइन, अब ग्याङस्टारहरूले अब खतरनाक तरिकाले पानी ल्याइसकेको छ। अब घरमा यसो नाम कमाउनु पर्ने होइन। मेरी जान। उकालो ओह्रालो भिरालो बाटो डाँडाकाँडा चढेर म हिँडिरहेको छु यस्तो खतरनाक पारामा। यता हाम्रो गाई माताजी, घामको सूर्यको किरण त फेरि टक्कै आइपुग्छ त। ला त, अब म यस्तो खतरनाक सिनको फोटो खिच्छु। अघिको त्यो सर्पाको काचुली त देखाएकै पो छैन त है तपाईँहरूलाई। सर्पाको काचुली अघि हामीले यहाँ यस्तो भेटेको थियौँ, यत्रो लामो। क्याप्चर हानिहाल्नुपर्छ।
यहाँ हेर्न सक्नुहुन्छ दर्शक।
अब पानी चाहिँ हाम्रो यहाँदेखि यस्तो राइडिङ स्टाइलमा आउँछ होइन, फ्रर, अनि यहाँदेखि यस्तो छिरिकन जान्छ। तर अहिलेसम्म पानी आइपुगेको छैन। पानी त हामी मान्छेभन्दा छिटो कुद्छ भन्ने लागेको थियो, तर हामीभन्दा ढिलो हिँड्दो रहेछ हौ। त्यत्रो पानी हामीले त्यहाँ खोलेर आयौँ, पैनी अहिले पनि सुकिरहेको छ यता टङ्ग। हजुर, मलाई त नभन्नु है। अब सुसनले कुटे खाने भयो। लागि यति नै guys, stay tune forever. हजुर, पानी कसैले पनि खेतमा लगाएको छैन, सबले आफ्नो खेतमा टालिरहेछ। त्यही पनि मैले सब पानी फुल टालेर आएको, पानी नै आउँदैन त के गर्नु हामीले। त्यो आजको भ्लग यहीँ नै समाप्त हुँदो रहेछ हुन्छ। तपाईँहरूले अहिलेसम्म हेरिदिनु भएकोमा thank you, धन्यवाद, अर्थात् जे भन्दा पनि तपाईँहरूलाई धेरै धेरै नमन गर्दछु। त्यसैले फेरि भेट्नुपर्छ नयाँ भ्लगमा। Bye bye.